मनसुनका कारण अबको 3 साताभित्र भूकम्पबाट विस्थापितहरूको पुनर्वास र संरचना पुनर्निर्माण गरिसक्नुपर्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा जुन 10 अर्थात् जेठ 27 गतेदेखि मनसुन सक्रिय हुनेछ। त्यसैले भूकम्पबाट भत्किएका भौतिक संरचनाको पुनर्निर्माण र विस्थापितहरूको पुनर्वासको काम केही साताभित्रै सकिसक्न मौसमविदहरूले सुझाव दिएका छन्।
भनेपछि लगभग 20-25 दिन हो, लगभग त्यस्तै होला, सम्भवतः त्यही नै हुनुपर्छ। भूकम्पले प्रभावित जिल्लाहरूमा ठुल्ठुलै चिराहरू पारिरहेको छ, डाँडा काँडा एकदमै फुटेको छ। अब नर्मल्ली त्यति पानी पर्नुभन्दा पनि त्योभन्दा कम परिदियो भने पनि ती डाँडाहरू बग्ने, पहिरो जाने धेरै सम्भावना छ। यो एकदमै ठुलो जोखिमपूर्ण स्थिति छ।
मौसमविदका अनुसार अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि जुन 10 देखि सेप्टेम्बर 23 सम्म मनसुन सक्रिय हुने देखिन्छ। तर भूकम्प र मनसुन बीच कुनै सम्बन्ध नरहेको पनि उनीहरूको भनाइ छ।
मनसुन सुरु हुनु आँटिसक्यो, अब 15, 20, 25 दिन त्यस्तै होला डेट फिक्स गरिसकेपछि होइन। अब रिलेसन भनेको के हुनु र, अब पानी बेस्कन पर्छ, अस्थायी घर टहरा निर्माण गर्न सकिएन भने त्यसले उनीहरूको दैनिकीमा असर पर्छ, त्यही हो रिलेसन। अरू अब भनौँ न, आज हुरी लाग्यो, आज असिना पानी आयो, अब बेलुकाखेरि अब भूकम्प आउँछ, त्यस्तो यस्तो हुन्छ, प्रलय हुन्छ, त्यस्तो खालको केही पनि हुँदैन। यसको बिल्कुल कुनै यो निराधार दैवी यो प्रकोप पनि होइन, यो प्राकृतिक प्रकोप हो होइन। जुन हिसाबले दैवी भनिरहेको छ यो बिल्कुल गलत कुरा हो। प्राकृतिक प्रकोपलाई त्यही ढङ्गले बुझ्नुपर्छ।
त्यसो त नेपालमा प्रतिवर्ष सरदर 1425 मिलिमिटर पानी पर्ने गरेको तथ्याङ्क सरकारसँग छ। त्यसैले यस वर्ष पनि त्यही अनुपातमा पानी पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।